इतिहासमै शक्तिशाली मध्येका प्रधानमन्त्री बन्दै बालेन, 22 मन्त्रालय घटाएर 14मा झार्ने बालेनको तयारी। निर्वाचनमा पार्टी र आफ्नो हारको परिणामलाई स्वीकार गर्दै केपी ओलीले भने जनताको आदेश स्वीकार्य छ। बहिर्गमनका लागि अझै तयार भएनन् ओली। आफ्नै पक्षका नेताहरूको सुझाव पनि अस्वीकार। राजीनामाको विकल्पमा मात्रै छलफल गर्ने अडान। ओली सहित सिंगो पदाधिकारी टिम हार्दा 49 क्षेत्रमा जोगिएन जमानत। लज्जास्पद पराजयपछि ओलीको शरणमा पुगे प्रचण्ड। संसदको शक्ति फेरबदल गर्ने प्रस्ताव। एमालेका नेता किरण गुरुङ भन्छन्, लज्जास्पद हारको जिम्मा नेतृत्वले लिनै पर्छ, अन्टसन्ट कुरा गरेर उम्किन पाइँदैन। चुनाव हारेको जिम्मा लिन्छु भन्दै थिए एमालेका कृष्ण थापा, हृदयघातले ज्यानै गुमाए। किताब बेचिरहेका महावीर पुनसँग प्रश्न गर्ने व्यक्ति परे पक्राउ। पुनलाई अभद्र व्यवहार गर्ने विकास 3 पटक लागु औषध मुद्दामा सजाय पाएका व्यक्ति। महावीर पुनको चुनावी खर्च 28,68,000। सोडियमलाई चेक गर्न रामेश्वरलाई राष्ट्रिय सभामा लैजाने प्रयास लगभग असफल। निगमले भोलिदेखि आधा सिलिन्डर ग्यास मात्रै बिक्री गर्ने, मूल्य 955 रुपियाँ। शङ्कर पोखरेलले भने नेताहरूको नाममा भइरहेको मिडिया ट्रायल र फैलाइएका भ्रममा नपर्नु। निर्वाचन आयोगले टुङ्ग्यायो समानुपातिक तर्फको सिट बाँडफाँड। 3 दिनभित्र समानुपातिक सांसदको नाम बुझाउन दलहरूलाई आयोगको पत्राचार। दुबईबाट आए एनिसाका बुबा भन्छन् छोरीले न्याय नपाएसम्म सब बुझ्दिन। देशभर एनिसाको न्यायका लागि प्रदर्शन। रासोपा उम्मेद्वारलाई कालो सूचीबाट हटाउन अन्तरिम आदेश। होमर जल क्षेत्रमा जर्मन जहाजलाई लक्षित गरी क्षेप्यास्त्र प्रहार लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैं आज पनि हामी तपाईहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। इतिहासमै शक्तिशाली मध्येका प्रधानमन्त्री बन्दै बालेन मन्त्रालयको संख्या घटाएर काम गर्ने तयारीमा रहेको सम्बन्धी समाचारको प्रसङ्गबाट। भावी प्रधानमन्त्री बालेन शाहले हालको 22वटा मन्त्रालयको संरचनालाई 14देखि 15वटा मन्त्रालयमा सीमित गर्ने योजना बनाएका छन्। उनका अनुसार यसरी मन्त्रालय घटाउँदा सरकारको कार्यक्षमता बढ्ने र प्रशासनिक खर्च पनि घट्ने अपेक्षा गरिएको छ। संविधान अनुसार एउटा सरकारमा अधिकतम 25 जना मन्त्री राख्न सकिन्छ। त्यसैले मन्त्रालय संख्या घटाउन संविधान संशोधनको आवश्यकता छैन। बालेनले यो योजना आफ्ना निकट नेताहरूसँग छलफल गरिसकेका छन् र आगामी मन्त्री परिषद गठनमा यसलाई कार्यान्वयन गर्ने तयारीमा छन्। भावी प्रधानमन्त्री बालेन शाहले नयाँ सरकार गठनका लागि आन्तरिक गृह कार्य सुरु गरिरहेका छन्। रासोपाले आम निर्वाचन मार्फत स्पष्ट बहुमत ल्याइसकेको छ। प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सांसदको सुदृढ समर्थनमा बालेन प्रधानमन्त्री बन्नेछन्। दुई सांसदले रासोपा सरकारलाई समर्थन गरेमा 2/3 बहुमत नै पुग्छ। यस अर्थमा बालेन नेपालको संसदीय इतिहासमै शक्तिशाली मध्येका प्रधानमन्त्री बन्नेछन्। हारको परिणामलाई स्वीकार गर्दै केपी ओलीले भने यसपटकको निर्वाचनमा मैले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न सकिनँ। हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण सम्मानका साथ स्वीकार गर्दछु। यस कठिन घडीमा पनि सूर्य चिन्हमा मतदान गरेर आफ्नो पक्षमा उभिनुहुने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छक र समर्थकहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु, ओलीले भनेका छन्। तपाईँहरूको विश्वास नै हाम्रो शक्ति हो, तपाईँहरूको साथ नै हाम्रो ताकत हो। निर्वाचनमा पार्टी लज्जास्पद हारका बावजुद अध्यक्ष केपी शर्मा ओलीको नैतिकताका आधारमा पद त्याग गर्ने मनस्थितिमा देखेका छन्। एमालेमा अधिकांश पदाधिकारीले भने उनको बहिर्गमनको पक्षमा उभिने सम्भावना बढेको छ। चुनावमा बिहोरेको क्षति र नतिजा स्वीकार गरे पनि ओली नेतृत्व हस्तान्तरण गर्न तयार नभएका हुन्। ओलीलाई उनकै पक्षका नेताले मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका छन्, तर ओलीले मानेका छैनन्। सोमबार ललितपुर च्यासली स्थित पार्टी केन्द्रीय कार्यालयमा उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई, सचिव भानुभक्त ढकाल, हिक्मत कार्की, प्रदीप गेवाली सहितका नेताबीच अलग अलग छलफलका क्रममा अध्यक्ष ओलीको मनस्थिति प्रकट भएको हो। त्यसमध्ये ओली इतर समूहका उपमहासचिव भट्टराईले उपाध्यक्ष द्वय बादल, पौडेल र महासचिव पोखरेलसहित अलग अलग छलफल समेत गरेका थिए। पोखराको पृथ्वी चोकमा पुस्तक बिक्री गरिरहेको अवस्थामा डाक्टर महावीर पुनमाथि अभद्र व्यवहार गर्ने एक व्यक्तिलाई कास्की प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार पोखरा महानगरपालिका वार्ड नम्बर 13 बाजापटन बस्ने 43 वर्षका विकास गुरुङलाई बिहिबार पक्राउ गरेको हो। गएको फागुन 25 गते पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा महावीर पुन र उनको टोली महावीर पुन नामक पुस्तक बिक्री गरिरहेका थिए। सोही समयमा एक अपरिचित व्यक्तिले पुनमाथि अभद्र व्यवहार गरेका थिए। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले सूक्ष्म अनुसन्धान र खोजतलास अगाडि बढाएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न गुरुङलाई बिहिबार पोखरा महानगरपालिका 9 स्थित महेन्द्र पुलबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका गुरुङमाथि थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित महावीर पुनले चुनावी खर्च 28 लाख भन्दा बढी भएको देखाएका छन्। बिहिबार निर्वाचन आयोग नेपालमा पेश गरिएको विवरणमा कुल 28,68,868 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। मनोनयन दर्ता खर्चका लागि 10,000 रुपियाँ, मतदाता नावली खरिद 3,000, नमुना मतपत्र सामग्री छपाईका लागि 2,90,595 रुपियाँ तथा प्रचार प्रसारका क्रममा यात्रा तथा इन्धनका लागि 6,60,998 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। नवनिर्वाचित प्रतिनिधि सभाको चौथो शक्ति नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेसँग पार्टी एकता गरेर आफू प्रमुख प्रतिपक्षी दलको नेता बन्न चाहनासहित प्रस्ताव अघि सारेका छन्। एमाले र नेकपाबीच पार्टी एकीकरण गर्ने गरी प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष प्रस्ताव पठाएका छन्। यसबारे एमाले कुनै निर्णय र धारणा बनाइसकेको छैन, तर गुन्डुस्थित ओली निवासमा यसबारे छलफल भने भएको बताइएको छ। तेस्रो दल एमाले र चौथो दल नेकपाबीच एकता भएमा दोस्रो काङ्ग्रेसको भन्दा बढी सामान्य संख्या बढ्नेछ र प्रचण्डले आफूलाई संसदीय दलको नेता दिनुपर्ने शर्तसहित पार्टी एकताको प्रस्ताव गरेका छन्। पार्टी अध्यक्ष एमालेबाटै बनाउन प्रचण्ड राजी भएको स्रोतको दावी छ। एमालेको 25 सिट र नेकपाको 17 सिट गरी 42 सांसद हुँदा संसदमा दोस्रो राजनीतिक शक्ति भइने हिसाबसहित प्रचण्डले आफू प्रमुख प्रतिपक्षी दलको नेता बन्ने गरी एमाले समक्ष पार्टी एकीकरणको प्रस्ताव गरेका छन्। प्रचण्डको प्रस्ताव तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। बजारमा खाना पकाउने ग्यासको अभाव हुन नदिन नेपाल आयल निगमले आजदेखि आधा सिलिन्डर मात्रै बिक्री गर्ने भएको छ। निगमले शुक्रबार फागुन 29 गतेदेखि लागू हुने गरी 7.1 केजी तौल भएको आधा सिलिन्डर ग्यास बजारमा पठाउन लागेको हो। ग्यासको आपूर्तिमा समस्या देखिएपछि निगमले यस्तो निर्णय लिएको हो। अब उपभोक्ताले एउटा सिलिन्डर ग्यासको लागि 955 रुपियाँ तिर्नुपर्नेछ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले अर्को निर्णय नभएसम्मका लागि आधा सिलिन्डरको व्यवस्था गरिएको बताए। निगमले जारी गरेको सूचनामा भनिएको छ, हालको परिस्थितिलाई ध्यान दिँदै ग्यास आपूर्ति र वितरण प्रणालीलाई व्यवस्थित बनाउन 7.1 केजी एलपी ग्यास भरी 955 रुपियाँमा बिक्री गर्ने निर्णय भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउने उद्देश्यले केही मिडिया मार्फत चलाइएका मिडिया ट्रायल र फैलाइएका भ्रममा नपर्न पार्टी पंक्तिलाई आग्रह गरेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै महासचिव पोखरेलले पार्टी पंक्तिलाई यस्तो आग्रह गरेका हुन्। उनले लेखेका छन्, पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउने उद्देश्यले केही मिडिया मार्फत पार्टी नेताहरूको नाममा भइरहेको मिडिया ट्रायल र फैलाइएका भ्रममा नपर्न सम्पूर्ण पार्टी पंक्तिलाई अनुरोध गर्दछु। महासचिव पोखरेलले पार्टीले देशभरका सबै निर्वाचन क्षेत्रको परिणामको समीक्षा प्रक्रिया सुरु गरिसकेको जानकारी समेत दिएका छन्। निर्वाचन आयोगले समानुपातिकतर्फ सिट पाएका दलहरूलाई 3 दिनभित्र उम्मेद्वार छनौट गरी पेश गर्न पत्राचार गरेको छ। गत फागुन 21 गते सम्पन्न निर्वाचनको सम्पूर्ण परिणाम आएसँगै 3% थ्रेसहोल्ड पार गरेका 6वटा दललाई उम्मेद्वार छनौट गरी पेश गर्न आयोगले बिहिबार पत्राचार गरेको हो। आयोगको निर्णय धारण गरेको सिट संख्याका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सबभन्दा धेरै 57 जना सांसदको नाम पठाउनु पर्नेछ। त्यस्तै नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16 र नेपाली कम्युनिस्ट पार्टीले 9 जनाको नाम सिफारिस गर्नुपर्नेछ। श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समान 4-4 जना सांसदको नाम बुझाउनु पर्ने व्यवस्था गरिएको छ। बलात्कारपछि हत्या भएकी सुर्खेतकी 16 वर्षीय इनिसा विकका बुवा सुर्खेत आइपुगेका छन्। छोरीको हत्या भएको खबर पाएपछि उनी दुबईबाट भारत हुँदै सुर्खेत आएका हुन्। रोजगारीका लागि दुबईमा रहेका 40 वर्षीय इन्द्रबहादुर विकले छोरीको हत्या योजनाबद्ध रूपमा भएको दावी गरेका छन्। पार्कबाट घना जंगलतिर लगेर विभिन्न सामान देखाएर फकाई मेरी छोरीको हत्या गरिएको देखिन्छ, उनले भने। कुरा गर्दै भने, मेरो छोरीको न्याय नपाएसम्म म सब बुझ्दिनँ। छोरा छोरीलाई राम्रो शिक्षा दिन सकियोस् भन्ने आफू वैदेशिक रोजगारका लागि गएको बताउँदै उनले विद्यालयको पनि लापरवाही देखिएको आरोप लगाएका छन्। घटनामा संलग्न भनिएका युवक र उनका परिवारलाई विद्यालयको पटक पटक सम्झाएको भन्ने कुरा पनि पछि मात्र आफूले सुनेको बताएका छन्। नेकपा एमालेका नेता किरण गुरुङले फागुन 21 को निर्वाचनमा लज्जास्पद हारको जिम्मेवारी केन्द्रीय नेतृत्वले लिनुपर्ने बताएका छन्। प्रत्यक्षमा 9 सिट 25 सिटमा एमाले समेटेको अवस्थामा उनले देशव्यापी हारको जिम्मेवारी केन्द्रीय तहका नेता र नेतृत्वले लिनुपर्ने मत राखेका छन्। यो देशव्यापी लज्जास्पद हारको पहिलो जिम्मा केन्द्रीय तहका नेता र नेतृत्व लिनैपर्छ, अन्टसन्ट तर्क गरेर उम्कन मिल्दैन, उनले बिहिबार भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता किशोरी शाहको नाम कालो सूचीबाट हटाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश सारङ्गा सुवेदीको इजलासले कर्जा सूचना केन्द्रको नाममा त्यस्तो आदेश जारी गरेको हो। प्रतिनिधि सभा सदस्यका लागि धनुषा एकबाट उम्मेद्वार बनेका शाह कालो सूचीमा रहेको पाइएपछि निर्वाचन आयोगले फागुन 18 गते उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध उनी सर्वोच्च पुगेका थिए। सुनवाईपछि अदालतले शाहलाई तत्काल कालो सूचीबाट हटाउन आदेश दिएको हो। निर्वाचन आयोगले भने उम्मेद्वार नभएको चुनाव चिन्हमा परेको मत स्वतः बदर हुने कानुनी प्रावधानलाई आधार मानेर उक्त निर्वाचन क्षेत्रमा नेकपाका मातृका प्रसाद यादवलाई विजयी घोषणा गरिसकेको छ। नेकपा एमाले कास्कीका इन्चार्ज कृष्ण थापाको निधन भएको छ। दिउँसो हृदयघात भएपछि तत्काल अस्पताल पुर्याइएका उनको निधन भएको हो। पोखरामा पार्टीको चुनावी समीक्षा बैठक बसेको थियो। बैठकको अन्तिमतिर उनी कुर्सीमै ढलेका थिए। तत्काल उनलाई मनपाल शिक्षण अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। पोखरा महानगरपालिकाका पूर्व मेयर थापा भदौमा सम्पन्न पार्टीको महाधिवेशनबाट केन्द्रीय सदस्य चुनिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। होर्मुज जलडमरूद्ध नजिकै एउटा जर्मन मालवाहक जहाजलाई लक्षित गरी क्षेप्यास्त्र प्रहार भएको छ। जर्मन जहाज कम्पनी ह्यापर्ड लोडका अनुसार सोर्स बुब्लिस नामक कन्टेनर जहाजमा रणनीतिक रूपमा महत्त्वपूर्ण मान्ने उक्त जलमार्ग नजिकै यात्रा गरिरहेको आक्रमण भएको हो। कम्पनीले जनाएअनुसार जहाजमा प्रत्यक्ष प्रहार नभए पनि क्षेप्यास्त्रका अवशेषहरू खस्दा जहाजमा आगलागी भएको दियो। विश्वको ठूलो कन्टेनर जहाज कम्पनी मध्येको एक ह्याभग ल्याडोले हाल उक्त आगलाई नियन्त्रणमा आइसकेको जनाएको छ र चालक दलका सबै सदस्यहरू सुरक्षित रहेको पनि जनाएको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।